मलाई गाली गर्ने जति सबै घन्टी पार्टीका समर्थक र कार्यकर्ताहरू रहेछन्। धन्यवाद, राजनीतिक संस्कार राम्रो रहेछ जे होस्। यो भनाइ मेरो होइन साथीहरू, यो भनाइ हो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको। पछिल्लो समय घन्टी पार्टीका समर्थक र कार्यकर्ताहरूले हर्क साम्पाङलाई गाली गरेको भनेर हर्क साम्पाङले मन दुखाएर यसरी स्ट्याटस लेख्नु भएको छ साथीहरू। त्यसो हुँदा कसैको पनि मन दुख्ने गरी गाली बेइज्जती कसैलाई पनि नगरौँ। जसलाई पनि जसको कुरा चित्त बुझ्दैन, जसको कुरा मन पर्दैन, उसलाई सभ्य भाषामा आलोचनात्मक टिप्पणी गरौँ अथवा सभ्य भाषामा आलोचना गरौँ, भद्र भाषामा आलोचना गरौँ। क्षुद्र गाली टिप्पणी बेइज्जती कसैको पनि नगरौँ साथीहरू। तपाईँले कसैलाई सभ्य भाषामा टिप्पणी गरेरै जति क्षुद्र गाली गरेर तपाईँले उसको मनोविज्ञानमा असर पार्न सक्नुहुन्छ, त्योभन्दा बढी असर पार्न सक्नुहुन्छ सभ्य भाषामा, भद्र भाषामा ऊप्रति टिप्पणी गर्नुभयो भने। र त्यो कुराले तपाईँको कद पनि उच्च हुन्छ, तपाईँप्रति मान्छेको सम्मान पनि बढ्छ र जुन सामनेवाला तपाईँले जसलाई टिप्पणी गर्नुभएको छ त्यो मान्छेलाई अझै धेरै सोच्न बाध्य पार्छ। तर तपाईँले यदि कसैलाई क्षुद्र गाली गर्नुभयो, क्षुद्र टिप्पणी गर्नुभयो भने सामनेवाला मान्छे झन् बढी अराजक बन्दै जान्छ, झन् बढी त्यो मान्छे उग्र हुन्छ। त्यसो हुँदाखेरिमा कसैलाई पनि उग्र बनाउने काम नगरौँ, कसैलाई पनि गाली नगरौँ, चाहे त्यो रासोपाको कार्यकर्ता होस्, चाहे त्यो श्रम संस्कृतिको कार्यकर्ता होस्, चाहे एमाले होस्, काङ्ग्रेस होस्, जोसुकै होस्। सामाजिक सञ्जालमा एकदम चाहिँ भद्र टिप्पणी गरौँ न, भद्र टिप्पणी गरेर भिडियो बनाउनुहोस्। तपाईँलाई पनि एउटा चाहिँ मान्छेले राम्रो तरिकाले हेर्छ, यो मान्छेले सही टिप्पणी गर्छ है, गाली गर्दैन कसैलाई भन्ने हुन्छ। अस्तिका दिन नेकपा एमालेको एउटा आन्दोलनमा केपी शर्मा ओलीको पक्राउको विरोध गर्न आएकी एकजना बहिनीलाई जुन किसिमबाट सामाजिक सञ्जालमा हेरेसमेन्ट गरिएको छ अथवा उनलाई विभिन्न किसिमका क्षुद्र गालीहरू गरिएको छ, यो चाहिँ अलिकति नमजाको छ, यो हेर्न लायक छैन यो दृश्य। उनी एकजना कसैकी छोरी हुन्, कसैकी चेली हुन्, किन उनलाई यसरी गाली गर्नु, किन उनीमाथि यसरी खनिनु? उनलाई केपी शर्मा ओली मनपर्छ त ठिकै छ त, केपी शर्मा ओली कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, बालेन शाह कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, रवि लामिछाने कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। सबैका आफ्ना आफ्ना चोइस हुन्छन्, सबैका आफ्ना आफ्ना बानी व्यवहारहरू हुन्छन्। जसको बानी व्यवहार तपाईँसँग मिल्छ तपाईँलाई त्यही मान्छे मनपर्छ, जसको बानी व्यवहार तपाईँसँग मिल्दैन त्यो मान्छे तपाईँलाई मन पर्दैन। त्यसमा अरूले टाउको दुखाउनु पर्ने विषय केही पनि छैन। केपी शर्मा ओलीलाई मन पार्न सबैले पाइन्छ, केपी शर्मा ओलीलाई मन नपार्न पनि पाइन्छ, बालेन शाहलाई मन पार्न पनि पाइन्छ, बालेन शाहलाई मन नपार्न पनि पाइन्छ। सबैजनाले बालेन शाहलाई मन पार्नै पर्छ भन्ने केही पनि छैन। यो बालेन शाह स्वयंले पनि भन्दैनन् मलाई सबैले मन पारो, मन पार्नै पर्छ भनेर। तर एक आपसमा जुन किसिमबाट समर्थकहरू लडिरहेका हुन्छन्, यो चाहिँ बेकारको काम हो। यसरी बेकारमा लड्नु चाहिँ यो कुनै औचित्य र अर्थ छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा सबैले यो कुरामा विचार पुर्याउँ साथीहरू। सामाजिक सञ्जालमा कसैमाथि पनि क्षुद्र टिप्पणी नगरौँ, कसैलाई पनि हेरेसमेन्ट नगरौँ। तपाईँको आफ्नो घरमा पनि महिला दिदीबहिनीहरू छन्, छोरी चेलीहरू छन्, अरूको घरमा पनि छन्। तपाईँले आफ्नै छोरी चेलीहरूलाई अरू कसैले भनिदिँदा कस्तो हुन्छ, अरूलाई पनि त्यस्तै हो। त्यस हुँदाखेरिमा हाम्रो एउटा सभ्य समाज हो, हाम्रो चाहिँ पूर्वीय दर्शन मान्य समाजमा यी सबै कुराहरू अलिक पाच्य हुँदैन। अब विदेशतिर पश्चिमी संस्कृतिमा यो कुराहरू पाच्य हुन्छ, तर हाम्रो समाजमा।